कति धेरै आमामा साथीहरू त जल्दीको साथीहरू भ्यूहरू मात्र देखाएर हुन्छ त, अनि मलाई पनि देखाउनु पर्यो। घारीभित्र बसिरहेको रहेछ कि दाईहरू, एकदम डर लागेर दौडिन पनि सकेन। कस्तो खुट्टै पुरै डाँडा काँडा देखिने डाँडा। सो अब यता चाहिँ भुवनेश्वर मन्दिर, यहाँसम्म चाहिँ आइपुग्यौँ। अब यो दुई लाइन चाहिँ मेरो मायाको लागि। मेरो माया कहाँ छ? मामा हुनुहुन्छ, मामा अघि थर्काउनु भएको साथै लग। हेलो हेलो लस्सो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ गोरी तामाङ युट्युब च्यानलमा। सो साथीहरू, आज चाहिँ हामी उता माथि भ्यू टावर जान लागिरहेको छौँ। सो मेरो अगाडि चाहिँ यता साथीहरू हुनुहुन्छ, साथीहरू त होइन, साथी एउटा छ। सो हामी चाहिँ जाँदैछौँ अब यताबाट।
त्यहाँबाट जाने फोहोरको गाडी रोक्दैन, रोकिदिन्छ होइन,
खोइ के थाहा त, अब
रोकिदिँदैन कि।
सेक्सी सेक्सी भएर हिँड्नुपर्छ, रोकिहाल्छ नि फोहोरको गाडी। मेरो साथी त होइन, उहाँ त ठुलो मान्छे हो। Done.
A few moments later.
साथीहरू, अब हामी गाडीबाट ओर्लेर माथि हिँडेर जाँदैछौँ। यता हाम्रो तर्सेर आयो कता राम्रो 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 ठाउँ हेर्दै हामी माथि माथि जाँदैछौँ।
यस्तो ब्लगर मान्छे त बाइक किन्नु
यहाँ बेजतै हुने भयो।
कस्तो खालको ब्लगर हो?
गजब बेइज्जती है।
यहीँबाट उक्लिनु?
त्यो
ए यता रोडै रोड गयो भने कता पुग्छ? ए भ्यू टावरको मुनि पुगिने रहेछ डल्ली।
मान्छेहरू आउनुहुन्छ है।
बाटो चाहिँ कडा रहेछ फेरि साथीहरू। लु मलाई त छोडेर गइसक्यो उनीहरूले, के गर्नु, म त हिँड्नै सकेन साथीहरू। आमा कत्रो सानो पुल हो,
ठुलो छ, 2 करोडको प्रोजेक्ट हो त्यो पुल।
ठुलो 2 करोडको प्रोजेक्ट के हो यस्तो
2 करोड प्रोजेक्टको पुल हो नि, त्यही गोरीको लागि बनाएको।
छेमा। ल ठिक छ ठिक छ, यतिको यतिको हुनुपर्छ। आमा लु सासै अड्किने रहेछ साथीहरू, उकालो चाहिँ फेरि सास फेर्न फेरि बिर्सिन्छ नि डल्ली। तैँले जुगा आउँछ, जुगा हेर, त्यो अगाडि हिँड्ने मान्छेलाई आउँदैन, हामीलाई लाग्यो भने काठमाडौँ पुरै देखिने रहेछ। सो हामी चाहिँ जाँदैछौँ, अझै बाँकी छ ऊ त्यो माथि नै त्यो झुम्मा भएको ठाउँमा पुग्नुपर्ने रे,
अनि उयो पुग्यो नि त, ऊ भ्यू टावरको टुप्पो त देख्यो नि त।
त्यहीँ देखिने रहेछ। सो अब हामी हिँडेर जाँदैछौँ, छोरा पछाडि छौँ।
यस्तो हेर त,
यस्तो मकैको घारी घारी जानुपर्ने रहेछ।
हेर साथीहरू, डलर गाउने लोकले कस्तो
हामी चाहिँ यता आइपुग्यौँ अब भ्यू टावरको नजिक नजिकै। अब यता लगभग लगभग नजिक नजिकै आइपुग्यौँ हामी, यसरी जाँदैछौँ।
लगभग 20 मिटर जति
यो भालेलाई लानुपर्छ क्या हो अहिले चोरेर, त्यही नि अब लप्सी हो। आहा कति धेरै रहेछ झार्न। यहाँ तलबाट कि माथिबाट? यहाँबाट
माथि चढेर नि हुन्छ। यता यताबाट सिँढी चढ्नुपर्छ नि त,
कताबाट सिँढी चढ्नु पर्ने?
यताबाट।
हिँड्न सिँढी चढौँ, टाढाबाट आएको छ अनि कहाँ त्यत्तिकै यस्तो बिग्रेको रोडमा हिँड्नु त अनि होइन डल्ली। ऐसेलु नि पाउने रहेछ यता, अहिले चाहिँ रुख मात्र छ। ता पानी नै पर्यो, यहाँ आउने बित्तिकै पानी पर्यो।
www.com गोरी गोरी।
अब कति धेरै आमामा साथीहरू त जल्दीको साथीहरू।
तेरो साथी welcome गर्न आएको
hello हेलो हेलो आमा, पुरै आइरहेछ,
यो चाहिँ गोरीको साथीहरू,
खुसी भएको रहेछ हौ डल्लीको साथीहरू।
गोरीको
तेरो साथी तेरो
आमा ल मेरै साथी, मेरै साथी
साथी।
तँलाई welcome गर्न आएको तिनीहरूले।
हो, मलाई नै welcome गरे यिनीहरूले। आमा कस्तो ह्यान्डसम यो चाहिँ, आमा नाइस नाइस नाइस। अब त नाकै टेक्ने सिँढी चढ्नु पर्ने रहेछ नि। Oh my God.
छिटो न, भिडियो बनाउनु छैन।
साथीहरू हेर्नु त त्यो त नि। ल आऊ हामी सँगै माथि जाउँ। लास्ट गाह्रो भयो साथीहरू उकालो चढेर।
यसको नाम चाहिँ गोरी, यसको नाम चाहिँ गोरी, यसको नाम चाहिँ गोरी।
Oh my God, last. मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु।
हातै छैन यार।
आइपुग्यौँ साथीहरू हामी यता भ्यू टावर। हामी चाहिँ अब माथि जाँदैछौँ। सो कस्तो लटी हिँड्न चाहिँ लास्ट गाह्रो रहेछ।
हात बेचेको हिँड्नु मान्छे।
अब जति नै गाह्रो भयो नि यहाँसम्म चाहिँ आइपुग्यौँ। माथि जानु दिँदैन, बन्द छ जस्तो छ अहिले त टावर। आमामा कस्तो दामी बनाएको रहेछ। उता चाहिँ सिसाको टावर। यति टावरको लागि आयो साथीहरू लडीबडी गर्दै हामी माथि जानु चाहिँ नदिने।
भित्र जान पाउँदैन।
कस्तो दामी।
ओइ के अरे, अनि हेर्न त्यहाँ कस्तो बनाउनु लागेको छ नि त्यस्तोहरू के कस्तो बनाउनु लागेको जस्तो छ कि।
के अरे
कहाँ थाहा भयो
यत्रो दुःख गरेर आयो यहाँ भ्यू टावरै जान
अच्छा
ए, कहाँ थाहा त भयो
पाएन। आमा तेरो साथी के गर्नु,
ओइ पैसा तिरेर आउँदा
कहाँ
भन्दामा भन्थे।
20 रुपियाँ लिन्छ हौ यहाँ माथि चढ्नलाई।
हाम्रो त काठ काठ।
हाम्रो नि काट्छ नि, तेरो छैन तँलाई पो 50 रुपियाँ लिन्छ अब। ए यस्तो भ्यू टावर घुमेँ है म त साथीहरू।
बस्नु यतिकै बस्नु।
साथीहरू पानी पर्यो, अब हामी फर्कियौँ यहाँबाट नि। लु जाउँ, आउनु।
उसले नफर्क्यो भने जस्तो रे।
नफर्क्यौँ भने अरे, अब नफर्क्यौँ भने नि पानीले लखाटिहाल्यो। यत्रो ठुलो पानी आइसक्यो तलबाट, अब कहाँ यहाँ बसेर हुन्छ त अनि। भ्यू टावर
केपीले बनाएको सबै टावर टावर नै टावर।
न कहाँ जाने, कहाँ भाग्ने?
तिरको त पानीले लखट्यो अनि के गर्नु त है पुरै।
यहीँ आइपुगिसक्यो।
पानी भयो,
पानी परेको अनि
तेरो साथी
बस्दैमा के हुन्छ र?
बस्नु है त्यतिकै त के बस्नु, म त उभिएर बस्छु न त।
पानी आयो।
आन्टी हामीलाई पनि चटपटी बनाइदिनु न। पुरै सेतो भएर आइसक्यो साथीहरू। अब यहाँ चटपटे खाएर हामी तल तल झर्ने हो, अनि त्यहाँबाट लटीपटी गर्दै जानु।
चलो सब
साथीहरू अब हामी लालीपप खाँदै यता चटपटी खाएर फर्कियौँ। सो अब तल तल जाँदैछौँ। यता पानी नि परिरहेछ अलिअलि, जति नै पानी पऱ्यो नि अब तल तल जाँदैछौँ।
गर्नुभयो। उसलाई चाहिँ गर्मी भइरहेछ,
बाटो चाहिँ यस्तो रहेछ फेरि। सो यो कुकुर नि अब हामीसँगै जाँदैछ, के गर्नु बिचरा खाजा खाइहाल्यो सँगै, अब सँगै तल जाने रे।
उसलाई गर्मी
अब के गर्नु, सँगै लाने। अब लालीपप त नखाउँ होला साथीहरू, मेरो इन्टरनेसनल बेइज्जतै हुने हो कि के छैन। अब खाउँ, पिरो भयो चटपटे खाएर, अब लालीपप खाँदै जाने।
ल आऊ
नओढ्ने साथी, म छाता नओढ्ने, मलाई एकदम शीतल भइरहेछ
तल्लो जानु भएन अहिले।
शीतल।
पुरै। के आमा
म मङ्गल ग्रहमा आएर फर्केर जस्तो भइरहेछ
सही पकड़े हैं।
बाटो नि यस्तो बिग्रेको छ नि फेरि, यहाँ खाल्टोमा पस्यो भने त यहीँ अड्केर बस्ने होला, उठ्नै सक्दैन।
होला सम्भावना त।
सम्भावना त्यस्तो त्यस्तै छ। अब यहाँतिर चोर चोर आउने रे, हामी अब जाँदैछौँ। हामीलाई चाहिँ चोरले लाने पो हो कि फेरि। साथी कहाँ छिर्यो? गाडीमा छिर्यो?
साथी गाडीमा
सर्ट गर्न गयो मेरो साथी चाहिँ। अब हामी तल तल जाँदैछौँ। पानी नि एकदम झन् झन् ठुलो आइरहेछ।
तल हिँड्नु कि यताबाट हिँड्नु?
अब त यस्तो घाँसमा सबै भिज्दैन होला नि लुगा।
हाम्रो सेतो साथी यता,
अघि नै खाजा नखाएर जानुपर्ने रहेछ, मारिदिन्छु।
आमा पेटै फुट्न लाग्यो नि।
अनि मेरो नि त्यस्तै भइरहेछ, खाना खाने बित्तिकै तिम्रोमा आयो, तिम्रोमा आउने बित्तिकै माथि चटपट खायो, चटपट खाने बित्तिकै यहाँ त्यत्रो खायो। अनि
एक थालै बनाइदिनु हुने रहेछ आन्टीले त, मायाले हो कि खै केले हो। साथी नि आइरहेछ यता यता। यस्तो जङ्गल हुँदै जानुपर्ने रहेछ। खोइ हिँड। हाम्रो छोरा कहाँ गयो साथीहरू? छोरा त पछाडि बसेछ, अब हामी चाहिँ अगाडि आइसक्यौँ। बाटो पनि यस्तो रहेछ नि फेरि। आमामामा ओ साथी तिमी त माथि गएको। लु हामी जाँदैछौँ। बाटो नि यस्तो खत्तमको। हजुर
चप्पलले बाटो कहाँ हो?
बाटै जङ्गलमा बिचोक भयो त अनि हामी त बाटो त रहेछ सानो रहेछ कि, खोइ कहाँ पुग्ने हो कुनि। अब जहाँ पुगे नि पुगोस्, के गर्नु, आइसक्यो।
आयो त्यहाँ बस्ने विवेक नहो भन्नु म तिम्रो गनायो, म त तिम्रो टिपै जाने हो।
खुसी भइरहेको थियो। खोइ टिम्बुर
गनाइन त्यस्तै त्यस्तै
हो
गनाइ यहाँ सुन न
होइन, तेरो नाकले त अनेक खण्डै थाहा हुने रहेछ। छैन, हिँड हिँड, ऊ विवेक तल पुगिसक्यो।
हुन्छ कि जङ्गलहरूमा हुन्छ कि।
कस्तो मातेको छोरा रहेछ नि, अनि हामीलाई चाहिँ यस्तो बाटो देखाइदिने। साथीहरू रमाइलो त रमाइलो, के गर्नु त्यहाँ माथि दाईहरू रहेछ, डर लागेर घारीभित्र बसिरहेको रहेछ कि दाईहरू, एकदम डर लागेर दौडिन पनि सकेन। कस्तो खुट्टै खुट्टै मर्क्यो कि क्या हो साथीहरू, अलिअलि दुख्यो त्यहाँ ओह्रालो झर्दाखेरि डर लागेर। यिनीहरूले नि साथ दिएन हो मलाई, बिचरा यो कुकुर चाहिँ मेरो मसँगसँगै थियो। आमा कस्तो खाएर खुवाएर ल्याएको, माया गर्ने रहेछ हौ, यस्तो बवाल रहेछ।
फोटो खिचाउनु कस्तो दामी।
त्यो दाइहरू त्यहीँ गाडीमा बसिरहेछ। अब कस्तो डरै लाग्यो, अस्ति भर्खरै मोबाइल नै चोरी भएर यता, अब यता ढिलो बस्नु हुँदैन, के छैन। यहाँ डल्ली छ, यता छोरा छ, हामीलाई डर लाग्नु पनि के छैन।
यता आउन।
पुरै डाँडा काँडा देखिने डाँडा। सो अब यता चाहिँ भुवनेश्वर मन्दिर ठ्याक्कै देखिने रहेछ। अब हामी चाहिँ अझै तल झर्न टन्नै बाँकी छ साथीहरू। हामी चाहिँ अब यहाँ बस पार्कमा आइपुग्यौँ। सो अब चाहिँ उता भुवनेश्वर मन्दिर नि जान लागेको, यता आउने टाइममा अब हामी उता उता जाँदैछौँ। यहाँ आइपुग्यो, यहाँबाट सिधा अगाडि जाने हो भुवनेश्वर मन्दिर चाहिँ। सो अब हामी त्यता लाग्दैछौँ। उनीहरू दुईजना अगाडि हिँडिसक्यो, अब म पछाडि छौँ, आमा छोरा अगाडि, एउटा आमा पछाडि छौँ साथीहरू। साथीको छोरा मेरो नि छोरा साथीहरू। फाइनली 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 यस्तो उसै उस आइरहेको छु साथीहरू। साथी तिमीले त्यो के लिएर आएको पोको पारेर के लिएर आएको छ साथीहरू? यिनीहरूले केही लुकाएर लिएर आएको हुनुपर्छ भने। साथीहरू यसले के चोरेर लिएर आयो? मलाई शङ्का लागिरहेको छ साथीहरू, शङ्का लागिरहेको छ।
ले हो, गोरीले मकै चोर भनेको
होइन साथीहरू, म चाहिँ उभिएको मात्र थिएँ, उनीहरूले चाहिँ चोरे साथीहरू।
मैले।
मैले भिडियो बनाउँछु सोचिरहेको थिएँ, यादै आएन कि त्यतिखेर। सो अब यतिखेर चाहिँ याद आयो।
गोरी
कस्तो सेक्सी
लाग्छ तँलाई
के को लाज। यहाँबाट माथिबाट जाने हो
उ यहीँ माथि हो,
आमा, यता यहाँबाट जाने हो मेरो मामा घर।
यता यता यता।
यता हो।
हिँड्नु तपाईँ अगाडि।
किन
तेरो छोरा मेरो नि छोरा के के भन्छ भन्छ, अनि मेरो यस्तो मिठो भ्लग बनाइरहेछ।
के भनेको मैले?
अनि ल हेर्नु न त्यहाँ, हेर्नु त यस्तो मस्केर आइरहेछ यिनीहरू त।
मेरो ब्याच
आमामामा पुरै लौ ग्याङै लिएर आयो त नि। यो झन् कत्रो ठुलो। अब हामी माथि भुवनेश्वर मन्दिर जाँदैछु साथीहरू। पुरै देखाइसक्यो, कति जोड देखाउनु साथीहरू नि दिक्क मान्नुहुन्छ नि, धेरै यस्तो चिजहरू देखायो भने त मेरो फेस हेर्न मन लागिरह होला कुनै साथीहरूलाई। अनि कहाँ यस्तो भ्यूहरू मात्र देखाएर हुन्छ त, अनि मलाई पनि देखाउनु पर्यो। भ्यूहरू मात्र देखाएर हुन्छ त, अनि मलाई पनि देखाउनु पर्यो। हामी यहाँबाट माथि जाने हो। माथि जानलाई त अब बाटो नराम्रो होला, सो भिडियो नै बनाउन सक्दैन होला त्यतातिर।
बाटो राम्रो छ।
अब हेर्दै गर्नु न साथीहरू, म कस्तो राम्रो भिडियो।
तिमी बस्दै, तिमी
हामी यहाँबाट माथि जानुपर्ने, अब पानी परेर एकैछिन यहाँ बसेका छौँ। यो दुई लाइन चाहिँ मेरो मायाको लागि, मेरो माया कहाँ छ, मेरो मायाको लागि दुई लाइन। मकै पोलेर खायौँ साथीहरू यहाँ। अब के गर्नु, पानी पर्यो, हल्का पानी परिरहेछ, अब एकछिन बसेर सो हामी माथि माथि जाने हो साथीहरू। अब हामी चाहिँ मकै खाएर माथि जाँदैछौँ मन्दिरमा। अब पानी पनि रोकियो, यस्तो जङ्गलै जङ्गल जानुपर्ने रहेछ मन्दिर पनि साथीहरू। बाटो नराम्रो रहेछ साथीहरू।
होइन यो यो खै त जुगा दे
जुगा हो हो यो होइन, हावा।
जुगा जस्तै बसेको।
मेरो साथीले नि प्र्याङ्ग हान्न आउने रहेछ हौ। उकालो चाहिँ फेरि लास्टै उकालो रहेछ। सो यो भर्याङ सकेपछि चाहिँ मन्दिर आइपुग्छ साथीहरू। चाहिँ लास्ट चढ्नुपर्ने रहेछ साथीहरू मन्दिरसम्म पुग्नलाई। अझै पनि हामीलाई 3-4 मिनट जति त हिँड्नै पर्छ होला होइन। नानुलाई थाहा छ सबै, अब हामी त फर्स्ट टाइम आएको, हामीलाई त केही थाहा छैन साथीहरू। हेलो गाइज, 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 मन्दिर आइपुग्यौँ हामी। त्यत्रो हिँडेर त्यत्रो हिँडेर हो। यही पानी खाने कहाँको? ल यस्तो दामी मोबाइल माछा छ कहाँको पानी खाने? पानी खाइदिउ न त, कस्तो तिर्खा लाग्यो हौ। चिसो पानी, वाउ, पानी पनि राख्ने।
यहाँ पनि हेर्नु, खाने पानी भनेर लेखेको छ।
खाए साथीहरू, पानी खाए। लु खाने नखाने त?
खाने नि, किन नखानु र पानी नि।
छिटो गर्न मिल्छ।
वाउ, चिसो पानी रहेछ। बाघ माथि यस्तो बवाल रहेछ, केही हुस्सु आएर केही देखाएको छैन। आऊ, किन रुको साथीहरू? अब हामी सो साथीहरू, हामी चाहिँ मन्दिरमा दर्शन गरेर अब यता हल्का सुटिङ गर्नु बाँकी छ। यता मामा हुनुहुन्छ, मामा मामा अघि थर्काउनु भएको साथै लग्नु भयो नि। अनि के छैन, अब माथि जान, माथि चाहिँ अनि माथि चाहिँ क्यामेरा लान नमिल्ने रहेछ। हामीले चाहिँ मोबाइल लगेर जानु लाग्थ्यो, सो उहाँले चाहिँ कराउनु भएको थियो, ठिकै भन्नुभयो उहाँले नि अब होइन।
भिडियो कहाँ हाल्ने त्यो भिडियो हालेपछि त तिमीलाई फेरि गाह्रो पर्छ।
अब यहाँ भिडियो बनाऊँ न एकचोटि।
राम्रो आउँछ त्यो यस्तै गरेर त वरपर हेर्नु पर्दैन, माथितिर हेरे जस्तो।
साथीहरू, अब हामी घरतर्फ जाँदैछौँ। यति राति भइसक्यो, अब हुस्सु नि आइरहेको। हामी तल तल जाँदैछौँ साथीहरू। तल पुग्न नि अलिकति टाइम लाग्छ। सो अब अघि आउँदाखेरि त अलिक गाह्रो भएको थियो, अहिले त ओह्रालो मात्र झर्ने हो। जसो तसो जाउँला नि, के छ र। हामी अब तल आइपुग्यौँ, अब गाडी चढेर जाने हो यहाँबाट अलिकति तल गाडी। हामी चाहिँ यस्तो खराब बाटो हिँडिरहेको छु साथीहरू, खराब बाटो नहिँडेर नि नपुग्ने भयो साथीहरू। सिँढी पनि सकियो, अघि चाहिँ एकदम सिँढी चढेर जानुपर्ने थियो, अहिले चाहिँ यस्तो खाल्टाखोल्टे धेरै रहेछ। सो यो भर्याङबाटै जाने हो, हामी उताबाट जाने हो। सो साथीहरू, अब चाहिँ हामी अघिकै ठाउँमा आइपुग्यौँ। यहाँ हो, यहाँ तलबाट गाडी चढ्ने हो, यहाँ रोड पनि आइपुग्यौँ। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को पनि नयाँ नयाँ भ्लगहरू लिएर आउनेछु। सो लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। Bye bye. घर फर्किने हो हामी।